कुरा पनि
ए सम संस्कृति पार्टी हर्कजीको र कुलमानजीको उज्यालो नेपाल पार्टी भोलि मोर्चाबन्दी हुन सक्छ।
मोर्चाबन्दी हुनसक्छ, किनभने एउटा देशभक्त पार्टी
बालेन शाह र कुलमान घिसिङको बिचमा के भएको थियो तपाईँलाई के जानकारी छ बताउनु?
त्यो यो देश बनाउँ भन्ने त सबैको एउटा एक विचार आएको छ। त्यसले गर्दाखेरि त त्यस्तै किसिमको चाहिँ आरोप लागेकाहरू चाहिँ रातारात छैन अब एउटा धरौटीमा छुट्नु, तर उहाँलाई चाहिँ खेदो गर्नु केही चाहिँ प्रतिशोध चाहिँ हो र खेदो चाहिँ भएकै हो, त्यो चाहिँ खेदो भएकै मान्छु म चाहिँ, किनभने उहाँलाई न्याय चाहिँ भएन।
रविजीलाई खेदो चाहिँ भएकै हो। तपाईँ हर्कजीको पार्टीमा चाहिँ नहटाएर यता उज्यालो नेपालमा कसरी आउनुभयो?
यस्तो भयो। रियालिटी चाहिँ के हो भने उहाँको र मेरो कम्युनिकेसन ग्याप भयो। उहाँलाई
हर्कजी र तपाईँको?
मैले धेरैचोटि कुरा पनि राखेका हुँ र निर्वाचन पछाडिको इलामको उहाँको एउटा कार्यक्रममा उहाँलाई अत्यन्तै राम्ररी सम्मान पनि ताम्रपत्रसहित गरियो। त्यसपछि पनि उहाँसँग एउटै पार्टी निर्माण गरेर जानुपर्छ, तपाईँले साह्रै ठुलो सहयोग गर्नुभयो मैले भनेकै हो र मिडिया सामु नढाँटिकन बोल्नुपर्छ। त्यतिखेर पनि मैले उहाँलाई यो कुरा राख्दाखेरि त्यति राम्रो रेस्पोन्स उहाँसँग पाउन सकिएन हर्कजीबाट।
हर्कजीबाट है,
त्यसपछि पनि फेरि मैले धेरैचोटि फोन गरेँ हर्कजीलाई, अनि फेरि आएर उहाँले यहाँ जब पार्टी दर्ता गर्ने क्रममा आउनुभयो, दर्ता गर्ने क्रममा आउनु हुँदाखेरि पनि मलाई खासै उहाँले बोलाउनु भएन र हामीले फोन गर्दा पनि उठाइदिनु भएन।
हर्क साम्पाङलाई।
त्यसो भएपछि त ठिकै छ, उहाँले सहयोग गर्नुभएको छ। भोलि पनि आखिर यो पार्टी भन्ने कुरा हो, जतै लागे पनि एउटा राम्रो पार्टीमा लाग्ने हो र उहाँहरूसँग फेरि गठबन्धन मोर्चाबन्दीको आवश्यकता पनि पर्छ नि। हर्कजीलाई अझै पनि मेरो आफ्नै लाग्छ।
इलामको उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिम उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो र मुढा चाहिँ उहाँको चुनाव चिन्ह थियो। उहाँसँग हाम्रो भेटघाट भएको छ। म अहिले उहाँलाई स्वागत गरेँ, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
तपाईँलाई हामीले उपनिर्वाचनमा इलाममा भेटेको, तपाईँको चुनाव चिन्ह निर्वाचन चिन्ह थियो मुढा, मत पनि राम्रै ल्याउनु भएको थियो।
हो, सही हो, सही हो।
अहिले फेरि यो उज्यालो पार्टी नेपाल होइन, यसमा किन आबद्ध आउनुभयो तपाईँ?
हो, अब राजनीतिमा लागिहाल्यो, एउटा धार्मिक पृष्ठभूमिको मान्छे, त्योभन्दा अगाडि त अब एउटा टिचर अथवा शिक्षक हो म होइन। त्यसपछि यता धार्मिक लाइनमा आयो, धार्मिकबाट चाहिँ अब पोलिटिक्स पनि गर्नुपर्छ होला भन्ने विचार आयो। प्रदेश नम्बर 1 मा पहिचानको मुद्दा उठ्यो। पहिचानको नाममा चाहिँ नि अब कोशी भएपछि त्यहाँ चाहिँ एउटा आन्दोलन उठ्यो। त्यसबाट चाहिँ नि हुँदै हुँदै जाँदा अब एक प्रकारले चाहिँ राजनीति अब आबद्ध भइयो र राजनीतिमा आबद्ध भएपछि कुनै न कुनै पार्टीमा लाग्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस भयो। त्यसको लागि उज्यालो पार्टी नेपाल जो चाहिँ कुलमानजीले चाहिँ अहिले नेतृत्व गर्नुभएको छ, उहाँको विचारहरू उहाँको सिद्धान्तहरू मन पर्यो, त्यसले गर्दा यता लाग्यो।
अब तपाईँले जुन बेला मुढा निर्वाचन चिन्ह लिनुभएको थियो थेगिमजी, त्यस बेलामा तपाईँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारको रूपमा उठ्दै गर्दा उपनिर्वाचन इलाममा, त्यस बेला हामीलाई अहिले पनि स्मरण छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई उहाँले तपाईँलाई खुलेर सहयोग गर्नुभएको थियो र उहाँले पनि सम संस्कृति भन्ने एउटा दल यहीँ निर्वाचन आयोगमा हर्कजीले पनि दर्ता गर्नुभएको छ।
हो, हो,
तपाईँ हर्कजीको पार्टीमा चाहिँ नहटाएर यता उज्यालो नेपालमा कसरी आउनुभयो?
यस्तो भयो। रियालिटी चाहिँ के हो भने उहाँको र मेरो कम्युनिकेसन ग्याप भयो। उहाँलाई
हर्कजी र तपाईँको?
मैले धेरैचोटि कुरा पनि राखेका हुँ र निर्वाचन पछाडिको इलामको उहाँको एउटा कार्यक्रममा उहाँलाई अत्यन्तै राम्ररी सम्मान पनि ताम्रपत्रसहित गरियो। त्यसपछि पनि उहाँसँग एउटै पार्टी निर्माण गरेर जानुपर्छ, तपाईँले साह्रै ठुलो सहयोग गर्नुभयो मैले भनेकै हो र मिडिया सामु नढाँटिकन बोल्नुपर्छ। त्यतिखेर पनि मैले उहाँलाई यो कुरा राख्दाखेरि त्यति राम्रो रेस्पोन्स उहाँसँग पाउन सकिएन हर्कजीबाट।
हर्कजीबाट है,
त्यसपछि पनि फेरि मैले धेरैचोटि फोन गरेँ हर्कजीलाई, अनि फेरि आएर उहाँले यहाँ जब पार्टी दर्ता गर्ने क्रममा आउनुभयो, दर्ता गर्ने क्रममा आउनु हुँदाखेरि पनि मलाई खासै उहाँले बोलाउनु भएन र हामीले फोन गर्दा पनि उठाइदिनु भएन।
हर्क साम्पाङलाई।
त्यसो भएपछि त ठिकै छ, उहाँले सहयोग गर्नुभएको छ। भोलि पनि आखिर यो पार्टी भन्ने कुरा हो, जतै लागे पनि एउटा राम्रो पार्टीमा लाग्ने हो र उहाँहरूसँग फेरि गठबन्धन मोर्चाबन्दीको आवश्यकता पनि पर्छ नि। हर्कजीलाई अझै पनि मेरो आफ्नै लाग्छ र मेरै एकदमै म नजिकै जस्तो लाग्छ। भोलि उज्यालो पार्टीसँग गठबन्धन र मोर्चाबन्दी र एकताको कुरा पनि
ए संस्कृति पार्टी हर्कजीको र कुलमानजीको तपाईँहरूको यो उज्यालो नेपाल पार्टी भोलि मोर्चाबन्दी हुन सक्छ।
मोर्चाबन्दी हुनसक्छ। किनभने एउटा देशभक्त पार्टी जसले यो देशलाई समृद्ध बनाउन चाहन्छ, यो देशलाई उज्यालो बनाउन चाहन्छ, यो देशको माटोको माया गर्छ होइन, जो चाहिँ अहिले काङ्ग्रेस एमाले र माओवादी भन्ने चाहिँ ठुला पार्टीहरूको वैकल्पिक शक्तिको रूपमा उदाएका छन्, यी पार्टीहरू एक हुन सक्छन् त विचार मिलेपछि। किनभने काङ्ग्रेस र एमाले जस्ता त मिलेर होइन हिजो चाहिँ यो देशमा शासन गर्यो नि त लामो समयसम्म होइन, त्यस्तै गरेर अब यिनीहरू त एउटै विचार भावना र सिद्धान्त बोकेका जसले चाहिँ देश समृद्ध बन्नुपर्छ, यो माटोको माया गर्नुपर्छ, यहाँ चाहिँ अब समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष जस्ता विषयहरू दुइटै पार्टीले बोकेको छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ मिल्न सक्छ भन्ने मेरो धारणा र मैले यो दुईटा नेतृत्वलाई अन्यथा ठानेको छुइनँ।
भनेको डकेन्द्र सिंह थेगिमले चाहिँ भोलि कुलमान घिसिङ र हर्क साम्पाङलाई एक ठाउँमा राखेर एउटा टेबलमा संवाद गराएर सहकार्य र सहमति गराउन सक्ने त्यो क्यापेसिटी तपाईँले राख्नुहुन्छ,
राख्छु।
त्यो क्यापेसिटी तपाईँले राख्नुहुन्छ।
म मात्रै होइन, अरू धेरै हर्कजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ र कुलमानजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ। किनभने मैले अघि भने उहाँहरू जस्तो देशभक्त, उहाँहरू जस्तो विचारमा पवित्र, जसले चाहिँ यो देशलाई समृद्ध बनाउँ भनेर एउटा उच्च विचार लिएर चाहिँ उठ्नु भएको छ र एउटा पवित्र विचार लिएर उठ्नु भएको छ, उहाँलाई त मिलाउनै पर्छ भन्ने हो। नमिलेसम्म वास्तवमा भोलि वैकल्पिक शक्ति नहुन पनि सक्छ भन्ने हाम्रो एउटा ठम्याइ पनि छ। त्यसले गर्दाखेरि सकेसम्म हामी मिलाउने हौँ।
भनेको हामीले यसरी बुझ्नु पर्यो, कुलमान घिसिङजीले चाहिँ तपाईँलाई फोन गरिरहनु भयो, कम्युनिकेसनमा बस्नुभयो, हर्क साम्पाङजी चाहिँ तपाईँसँग कम्युनिकेसनमा बस्नु भएन र फोन गरेर उहाँको रिसिभ भएन, त्यही कारणले तपाईँ यतातिर जोडिनु भयो। नभए तपाईँको लागि त इलामको मान्छेलाई नजिक त धरानै हुन्थ्यो होला भनेर बुझ्नु पर्यो हामीले।
पार्टी सिद्धान्त विचारको लागि चाहिँ चाहे अमेरिकामै बसोस् न, त्यसको त कुनै कुनै भन्ने भूगोल नै हुँदैन दर्शन एउटा विचारको लागि होइन। तर यस्तो हो कि कुलमानजीसँग पनि जतिखेर 18 घन्टा लोड सेडिङ गरेर उहाँ एउटा एकदमै एउटा चाहिँ एउटा सेलिब्रिटीको रूपमा चाहिँ कर्मचारीको रूपमा हुनुहुन्थ्यो नि, त्यहाँदेखि नै उहाँको पनि म फ्यान हुँ र कुलमानजीको।
ए कुलमानजीको
र उहाँसँग विभिन्न ठाउँमा 18 घन्टे लोड सेडिङ हटाएपछि जनार्दन शर्मासँग चाहिँ देश दौडाको कार्यक्रममा पनि हिँड्नुभयो र उहाँ सँगसँगै म पनि हिँडेको हुँ। र पछि चुनावको समयमा पनि म प्रतिको चाहिँ एकदमै सकारात्मक धारणा राख्नुभएको थियो। र हाम्रो लिङ्क चाहिँ जस्तो अरू अरू पार्ट भनौँ, हामी जुन पहिचानवादी मोर्चामा छौँ, पहिचानवादी मोर्चाका चाहिँ अब नेतृत्व साथीहरूसँग पनि कुलमानजीको राम्रो लिङ्क भएको कारणले अलिकति त्यसरी अलिक बढी नजिकिन पुग्यो। र यसको अर्थ चाहिँ हर्क चाहिँ पुरै टाढा हो है भन्ने चाहिँ फेरि होइन।
त्यस्तो पनि होइन। जस्तो तपाईँहरूकोमा अलिकति गुरुको के आत्मानन्द लिङ्गदेन गुरुको आशीर्वादको पनि धेरै ठुलो महत्त्व चाहिँ राख्दो रहेछ, हामीले इलाममा जाँदाखेरि थाहा पायौँ। के छ अहिले गुरु आत्मानन्द लिङ्गदेनको आशीर्वाद कसलाई छ?
गुरुज्यू त अब साझा व्यक्तित्व हुनुहुन्छ होइन, जो व्यक्ति राम्रो हुनुहुन्छ अथवा जसले राम्रो गर्छ उहाँहरूको साझा व्यक्तित्व हो। त्यसले गर्दाखेरि यो त्यो भन्ने छैन, जो जानुभए पनि पवित्र विचारले जानुभयो भने
तपाईँ यहाँ आउनुभन्दा जोडिनुभन्दा अगाडि गुरुको आशीर्वाद लिनुभयो आत्मानन्द लिङ्गदेन गुरुसँग?
होइन, गुरुज्यूको त जहिले आशीर्वाद हुन्छ नि सबैलाई। त्यो फेरि कसैले भनेन, हिजैको माघरू फालुन्दा जन्म जयन्तीमा पनि हाम्रो मुख्यमन्त्री आउनुभएको थियो तल कार्यक्रम स्थलमा दसौँ हजार बिसौँ हजारको मासमा ठ्याक्कै हामीलाई थाहा नपाइकन आउनुभयो र उहाँले चाहिँ क्षमा याचना मागेर जानुभयो त।
लारुम्बै? ओहो, लारुम्बा थुप्रै गइरहन्छन् होइन, लारुम्बामै पनि जान्छन् नि लारुम्बामा।
गइरहन्छ नि, गइरहन्छ गइरहन्छ।
अब तपाईँलाई के लाग्छ, अहिले धेरै दलहरू खुलिरहेका छन् एकपछि अर्को गर्दै, निर्वाचन आयोगमा लगभग 126-27वटा दल दर्ता गरिसके, भोलि कति 16वटा कि कतिवटा दललाई चाहिँ सबैलाई चाहिँ छलफलको लागि बोलाएको छ भनेर भर्खरै मात्र हामीले जानकारी पाइरहेका छौँ। यो भिडमा उज्यालो नेपाल पार्टी चाहिँ किन पृथक? अनि अर्को तपाईँहरूले छुटाउनु भएको चाहिँ अहिले बाहिर पब्लिकमा के छ भने बालेन शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको पनि तपाईँहरूलाई समर्थन रहने कुरा आएको थियो, एकाएक त्यो कुरा पनि रहेन। जेनजी आन्दोलन मुभमेन्टपछि आएका सुधन गुरुङ, उहाँ पनि यसैमा अटाउने कुरा आएको थियो, उहाँको पनि नाम देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी छाड्नुभएकी सुमना श्रेष्ठ पनि तपाईँहरूसँगै अटाउने कुराहरू आएको थियो, त्यो पनि देखिएन। त थुप्रै नामहरू यस्ता छन् जो चाहिँ तपाईँहरूसँग जोडिने व्यापक चर्चा थियो।
र नयाँ शक्तिहरू इमर्जिङ पावरहरू एक ठाउँमा उभिनुपर्छ। किन तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, पुराना दलको अहिले पनि कस्तो सङ्गठन छ, तपाईँ आफै लडेर आउनुभएको कङ्ग्रेस एमालेसँग होइन, त्यसले गर्दा सबै एक ठाउँमा आउनुपर्छ भन्दै गर्दा यी धेरै चिनिएका अनुहारहरू चाहिँ तपाईँहरूकोमा आउने भन्ने चर्चा आयो, तर एकाएक फेरि हरायो। के भयो भन्नुहोस् त, के भएको थियो?
अब यो चाहिँ बिचमा सुमनाजीहरू जोडिने कुरा, सुदन भाइहरू जोडिने, अनि हाम्रो काठमाडौँको मेयर साहब कुराहरू चाहिँ अब मैले थाहा पाइराखेको थिएँ, म पूर्वमा थिएँ। तर यो बिचमा चाहिँ मेरो विचारमा यो अस्तित्वको एउटा महसुस होला,
के जुङ्गाकै लडाइँ हो त?
जुङ्गाभन्दा पनि अस्तित्व। अब जेनजीहरूले चाहिँ यत्रो विद्रोह ल्याएको हो, विद्रोह गरेर आएको परिवर्तन हो। हामीले हाम्रै किसिमको एउटा त्यो अस्तित्वलाई चाहिँ नामेट नगरिकन आफैले निर्माण गर्नुपर्छ भन्ने चाहिँ होला भन्ने मलाई लाग्छ एउटा कुरा होइन। बालनजी त सुरुमै भन्नुहुन्थ्यो नि त, म स्वतन्त्रै रहन्छु, तर अब यो जेनजीहरूप्रति चाहिँ मेरो सद्भाव छ भन्ने त भनिरहिराख्नु भएको हो। अब उहाँले चाहिँ त्यो त्यस्तो ठुलो पार्टीमा जाने उहाँले इच्छा व्यक्त गर्नु भएन होला, त्यो कुरा उहाँसँगै छ, त्यो अब हामीले बुझिँदैन। अब अरू पार्टीहरू चाहिँ अहिले कस्तो छ भने यो मुलुक
होइन, हाम्रो नेपाली जनताको चासो के भने तपाईँहरू धेरैवटा पार्टी खोल्दाखेरि अथवा दर्ता गर्दा
त्यही त म आउँदैछु। अब यो मुलुकमा चाहिँ अब धेरै लामो समयसम्म विशेष गरेर काङ्ग्रेस र एमाले सत्ता शासन चलायो र 30 वर्षदेखि र बिचमा आएर माओवादी पार्टी आयो, जोडियो र जनताले यी पार्टीहरूसँग धेरै आशा गरेका थिए, तर ती जनताले अपेक्षा आशा गरे जस्तो प्राप्त गर्न सकेनन्।
30 वर्षदेखि 35 वर्षदेखि जोडियो, त्यो पनि जोडियो, ती जोडियो।
त्यसो भएपछि अरू विचार भएका सबै त्यस्तो पार्टी नहुन सक्छ, सबै विचार एउटै नेतृत्वहरू नेताजीहरूको नहुन सक्छ। त्यसले यो देश बनाउँ भन्ने त सबैको एउटा एक विचार आएको छ। त्यसले गर्दाखेरि म पनि गर्छु, म पनि गर्छु, म पनि पार्टी दर्ता गर्छु र जनताको चाहिँ एउटा चाहिँ सद्भावना सहयोग पाउन सक्छु भन्ने हैसियतको अपेक्षा राखेर धेरै पार्टीहरू निर्माण भएको होला। त्यो पनि स्वाभाविक ठान्नुपर्छ, त्यसलाई म चाहिँ अन्यथा ठान्दिनँ। तर तिनीहरू पनि मेरो विचारमा कुनै न कुनै दिन अब जसरी अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ जस्तो प्रचण्डजीको पार्टीमा चाहिँ 7-8 वटा पार्टीहरू चाहिँ अहिले जोडिसकिए, अब यिनीहरू पनि जोडियो, अनि यिनीहरू पनि जोडिन सक्छन्।
माधव नेपालजीहरू गएर जोडिसक्नुभयो, डाक्टर भीमराव आएर जोडियो, कुरो आयो। बताइदिनु न, बालेन शाह र कुलमान घिसिङको बिचमा के भएको थियो, तपाईँलाई के जानकारी छ बताउनु न।
त्यो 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 आन्तर्य मलाई थाहा छैन, किनभने थाहा भएको कुरा पो गर्नु पर्यो।
त्यो
अब आफूलाई थाहा नभएको म भन्दैछु त म बाहिर थिएँ, म बाहिर इलाममा थिएँ, उहाँहरूको त्यो के हो मलाई थाहा छैन।
इलाममा हुनुहुन्थ्यो तपाईँ, तर मिलेको भए राम्रो भन्ने चाहिँ लाग्छ तपाईँलाई। अझ मान्छे के भन्दैछन् भनिदिउँ, हर्क साम्पाङजी, बालेन शाहजी, कुलमान घिसिङजी उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्छन्।
मेरो शुभकामना चाहिँ त्यही छ, शुभेच्छा चाहिँ त्यही छ। रियल मेरो आत्माको कुरा गर्नुभयो, बालेन शाह, हर्क साङपाङ र कुलमानजीहरू छुटिनु नहुन्थ्यो। अझ चाहिँ नि तपाईँको चाहिँ धनगढीको मेयर साहब, तर उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ होला, हेल्थमा प्रब्लम भयो।
उहाँ अलि हेल्थमा अलिकति प्रब्लम छ क्यारे उहाँलाई। गोपी हमालजी,
गोपी हमालजी, उहाँहरू चाहिँ किनभने यो देशका आवश्यक मान्छेहरू हुन्, उहाँहरू यो देशका लागि चाहिँ केही गर्नुपर्छ भन्ने विचार बोक्नुभएका मित्रहरू हुन्। त्यसले गर्दाखेरि उहाँहरू एक ठाउँ भएको भए एकदमै राम्रो हुन्थ्यो।
तपाईँको मनको कुरा भने होइन, अब एक कदम अगाडि भनौँ, अझ सुन्नुहोस् है थेगिमजी, अझ राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू सबै टेबलमा बसेर मिल्यो भनेदेखि तपाईँहरूको स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई आउन सक्छ भन्ने पनि आकलन छ।
एकदमै
के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो राजनीतिक विचार दर्शन सिद्धान्त के हो त्यो अझै पनि खुल्न सकेको छैन।
तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ?
कन्फ्युजन होइन, हामी कन्फ्युजनमा छैनौँ, उनीहरू कन्फ्युजनमा छन्। के हो त दर्शन, के हो त त्यो हुनु पर्यो नि त। राजतन्त्रवादी हो कि लोकतन्त्रवादी हो कि सङ्घीयतावादी हो कि धर्मनिरपेक्षवादी हो कि वा त्यो सबैको विरोधी हो कि, त्यो त खुल्नु पर्यो नि त। अब कहिलेकाहीँ उहाँहरूको अब नेताजीहरूको चाहिँ नि विचार सुन्दाखेरि त कस्तो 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 कता कता के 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 कुराहरू सुनिन्छ। अब कोनी चाहिँ सिक्किम जस्तो बनाउने अथवा चाहिँ नि कता के भन्ने जस्ता कुराहरू पनि सुनिन्छ। प्रधानमन्त्री पाउन सके भन्ने चाहिँ अब मुकुल ढकालजीले त्यो महासचिव जस्तो व्यक्तित्वले चाहिँ त्यसै बोलेको होइन होला।
पार्टी छोडेपछि रिस उठेर पनि बोल्नुभयो कि अब कमान्डहरू के हो?
होइन, उहाँ यस्तो होइन, पार्टी नछोडिकन पार्टीमै रहँदै पछि कारवाही गरिएको नि त, त्यो बोलेपछि कारवाही गरिएको। त्यसो हुनाले जो भए पनि यो देशको माया गर्ने हुनु पर्यो, यो माटोको माया गर्ने हुनु पर्यो, यो देश जनताको माया गर्ने हुनु पर्यो, समृद्धि चाहने हुनु पर्यो, बस त्यो चाहिँ हो।
तपाईँहरूको अहिले पनि रासोपासँग त्यस्तो वैमनस्यता त छैन
भाइ मनस्यता छैन किन गर्ने र? अब त्यो आफ्नो आफ्नो विचार बोकेको
कि अब मिलनजीसँग परिहाल्यो भनेर थेगिमजीलाई फेरि
विचार मिलन भाइको त के कुरा गर्ने, अब मिलन अब
उपनिर्वाचनमा त तपाईँसँग त उहाँको प्रतिस्पर्धा थियो नि त घन्टीको तर्फबाट।
होइन थियो त्यो, अब उहाँको एउटा स्वतन्त्र अधिकार हो, त्यसलाई अन्यथा हामीले ठान्नु हुँदैन, उनले पनि ठान्नु हुँदैन दाइ मसँग भिड्नुभयो भनेर म पनि भाइसँग, त्यो मेरो अझ छोरा जस्तो मान्छे हो, त्यसलाई त्यस्तो मलाई लाग्दैन।
तपाईँलाई रवि लामिछानेले राज्यले प्रतिशोध गर्यो भनेर जुन आरोप लगाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? एउटै अदालतमा पनि मुद्दा चलाउन सकिन्थ्यो, मुद्दै चलाउँदा पनि रातारात त्यसरी कुदाउनु हुँदैन थियो, जुन किसिमको व्यवहार गरियो त्यसमा प्रतिशोध भयो भनेर जुन खालको कुराहरू आएको छ, तपाईँलाई त्यस्तो लाग्दैन?
केही कमजोरी त होला होइन, अरू पार्टीमा पनि छन् त त्यस्तै किसिमको चाहिँ आरोप लागेकाहरू चाहिँ रातारात छैन अब एउटा धरौटीमा छुट्नु, तर उहाँलाई चाहिँ खेदो गर्नु केही चाहिँ प्रतिशोध चाहिँ हो, र खेदो चाहिँ भएकै हो, त्यो चाहिँ खेदो भएकै मान्छु म चाहिँ, किनभने उहाँलाई न्याय चाहिँ भएन।
रविजीलाई खेदो चाहिँ भएकै हो, भएन?
उहाँले स्वतन्त्र रूपमा चाहिँ अन्य जस्तै बसेर त्यत्रो धरौटी राखेर, त्यस्तो धरौटी राखेर चाहिँ उहाँले लड्न पाउनु पर्थ्यो नि त।